लुम्बिनी प्रदेशमा मुख्यमन्त्री नियुक्त जोगबहादुर महराले आज विश्वासको मत लिएसँगै उनले विषयगत समिति बनाएर मन्त्री परिषद विस्तारको तयारी पनि गर्नेछन्। यससँगै उनीमाथि अवसर र चुनौतीका च्याङ पनि थपिएका छन्। लुम्बिनी प्रदेशका 48 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका जोगबहादुर महराले आज विश्वासको मत लिन लागेका हुन्। यस विषयमा थप जानकारी दिनका लागि दाङबाट सहकर्मी अमर क्षितिज भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। अमर, आज प्रदेशसभा बैठकको कार्यसूची के के रहेको छ?
श्रद्धा, यहाँले भने जस्तै लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले आज 1 बजे विश्वासको मत लिने कार्यक्रम छ र आजको कार्यसूचीमा अरू त्यस्तो कुनै पनि विषयवस्तु राखिएको छैन र सदन सुरु भइसके पछाडि सिधै विश्वासको मत लिने र त्यस पछाडि चाहिँ आजको बैठक चाहिँ अन्त्य गर्ने भन्ने कार्यसूची चाहिँ अहिलेसम्मको कार्यसूची तय भएको प्रदेशसभा सचिवालयले हामीलाई जानकारी गराएको छ। श्रद्धा,
अमर, त्यहाँ यो अब प्रदेशसभाको अङ्क गणित कस्तो देखिन्छ आज?
यहाँले भने जस्तै प्रदेशसभाको अङ्कगणित सुरुमा जोगबहादुर महरालाई समर्थन, मुख्यमन्त्री बन्नका लागि समर्थन पुग्छ कि पुग्दैन भन्ने खालको अङ्कगणित यहाँ देखिएको थियो। त्यसकारण जोगबहादुर महराले साना केही दलहरूलाई समेटेर 44 जनाको मात्रै समर्थन लिएर दाबी पेश गर्ने तयारी गर्नुभएको थियो। त्यस पछाडि चाहिँ उहाँलाई फेरि थप अरू 4 मत प्राप्त भयो र 48 जनाको समर्थनमा चाहिँ उहाँले मुख्यमन्त्री प्राप्त गर्नुभयो। र आजको अङ्कगणित हेर्दाखेरि चाहिँ उहाँले मुख्यमन्त्रीको शपथ लिइसके पछाडि, यो विश्वासको मत लिइसके पछाडि मात्रै मन्त्री परिषद विस्तार गर्ने, जिम्मेवारी नतोकिएका मन्त्रीहरूलाई जिम्मेवारी तोक्ने भन्नुभएको छ भने एकीकृत समाजवादी जसले चाहिँ मुख्यमन्त्री बन्नका लागि समर्थन गरेको थियो उसले पहिला नै मन्त्री बनाउनु पर्छ अनि मात्रै विश्वासको मत दिन्छु भन्ने कुरा चाहिँ हिजो त्यो कुरा बाहिर आएको छ। यसरी हेर्दाखेरि चाहिँ 48 जनाले उहाँलाई जोगबहादुर महरालाई समर्थन गरेका छन्। ती 48 जनाले विश्वासको मत दिए भने त्यति सङ्कट देखिँदैन। तर यसै गरेर एकीकृत समाजवादी, त्यसै गरी जनता समाजवादी पार्टी जसको 3 जना प्रदेशसभा सदस्य छन्, उसले 2 जना मन्त्री दाबी गरिराखेको छ। उसले 1 जना त मन्त्री पाइसकेको छ, भण्डारीलाल अहिर मन्त्री भइसक्नु भएको छ भने अर्को 1 जना मन्त्री दाबी गरिराखेको छ। यसले गर्दाखेरि चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु होला जस्तो चाहिँ देखिन्छ, तर त्यति सहज भने चाहिँ जोगबहादुर महरालाई विश्वासको मत लिन चाहिँ देखिँदैन।
अमर, तपाईँले यो जानकारी गराइरहँदा अब यो साना दलको यो मन्त्रीको शर्तले मुख्यमन्त्रीमाथि कतिको अप्ठ्यारो छ, कतिका चुनौतीहरू छन् त?
एकदमै मुख्यमन्त्री जोगबहादुर महरालाई अहिलेको यो सत्तालाई अगाडि बढाउनका लागि, समग्र लुम्बिनी प्रदेशको सरकारलाई अगाडि बढाउनका लागि निकै फलामको चिउरा चपाए सरह हुने देखिन्छ। किन भन्दाखेरि ठुलो दल नेकपा एमाले जसले 5वटा मन्त्रालय मागिराखेको छ, अनि त्यसै गरी माओवादीले पनि 4वटा मन्त्रालय आफूले राख्ने भनिराखेको छ। त्यसले गर्दाखेरि 9वटा मन्त्रालय भइसक्यो। अनि मुख्यमन्त्रीको समर्थन लिँदै गर्दाखेरि एकजना स्वतन्त्र सांसद खड्ग बस्नेतले लाई मन्त्री दिने शर्तमा मात्रै उहाँले हस्ताक्षर गर्नुभएको भनेर कुरा आएको छ। त्यसै गरेर चाहिँ नागरिक उन्मुक्तिको कुरा छ, अनि त्यसै गरेर लोकतान्त्रिक समाजवादी पार्टीको कुरा छ, अनि जनता समाजवादी पार्टीको कुरा छ। यसले गर्दाखेरि मन्त्रीमण्डल त यसै पनि जोगबहादुर महरालाई बढाउनु पर्ने देखिन्छ। कति पुर्याउने, त्यो गर्दाखेरि चाहिँ बाहिरको सोसियल प्रेसर कतिको थेग्न सकिन्छ। योभन्दा अगाडि चाहिँ मुख्यमन्त्री सहित 9वटा मात्रै मन्त्रालय थियो। अब अहिलेको हिसाबले हेर्दाखेरि कम्तीमा पनि 12-13वटा मन्त्रालय पुगायो भनेपछि मात्रै भागबन्डा पुग्ने देखिन्छ। यसले गर्दाखेरि चाहिँ जोगबहादुर महरालाई काम गर्न चाहिँ त्यति सहज देखिँदैन, उहाँको यात्रा चाहिँ त्यति सहज भने देखिँदैन।
जस्तो आज अब मुख्यमन्त्रीले विश्वासको मत लिइसकेपछि विषयगत समिति बनाउने र विषयगत समिति बनाएर मात्रै मन्त्री परिषद विस्तारको तयारी गर्ने भनिएको छ। यस्तो अवस्था चाहिँ कसरी आयो?
यसले के छ भन्दाखेरि पहिला मुख्यमन्त्री हुँदै गर्दाखेरि लुम्बिनी प्रदेशको यो दोस्रो कार्यकालको तेस्रो मुख्यमन्त्री हो जोगबहादुर महरा। सुरुमा एमालेका लीला गिरी बन्नुभयो, त्यसै गरी नेपाली काङ्ग्रेसबाट डिलीबहादुर चौधरी बन्नुभयो र अहिले चाहिँ जोगबहादुर महरा माओवादी केन्द्रबाट बन्नुभएको छ। सुरुमा आफू मुख्यमन्त्री बन्दाखेरि विश्वासको मत लिइहाल्ने अनि त्यस पछाडि चाहिँ आफूलाई समर्थन गरेकाहरूलाई त्यो खालको जिम्मेवारी नदिने जुन विगतको परिपाटी देखियो, त्यसले गर्दाखेरि चाहिँ सुरुमै त्यो आफ्नो मतलाई चाहिँ क्यास गर्न खोजेको साना दलहरूले त्यो क्यास गर्न खोजेको देखिन्छ भने पहिले नै दिनुभन्दा आफू बलियो भएर मात्रै ती कार्यहरूमा लाग्ने, मन्त्री परिषद विस्तारको कार्यमा सरकारलाई पूर्णता दिने कुरामा अनि विषयगत कुरामा चाहिँ लाग्ने चाहिँ योजना अहिलेका मुख्यमन्त्री जोगबहादुर महराको छ। विडम्बना नै भन्नुपर्छ, लुम्बिनी प्रदेशमा अहिलेसम्म विषयगत समितिहरूको नेतृत्व चयन हुन सकेको छैन। यसले गर्दाखेरि निकै कठिनाइका बावजुद मुख्यमन्त्री बन्नुभएका जोगबहादुर महराले आफ्नो त्यो योजना पहिले नै यी कुराहरूको छिनोफानो गरेर सरकारलाई विस्तार गर्दाखेरि आफू अलिकति सहज महसुस हुने र आफूलाई काम गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले पनि यो गरेको देखिन्छ भने ती साना दलहरूले पहिले नै आफूले पाउनुपर्ने चिज, त्यो विषयगत समितिको नेतृत्व होला, त्यो मन्त्रालय होला, यी कुराहरू पाउनुपर्ने चिज पहिले पाइसके पछाडि मात्रै बाँकी कुरा अगाडि गर्ने भनेर चाहिँ साना दलहरूले चाहिँ त्यसो खालको अडान चाहिँ राखिराखेको देखिन्छ।
हस् अमर, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता अमर क्षितिज भण्डारी। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका जोगबहादुर महराले आज विश्वासको मत लिँदैछन्। विश्वासको मत लिएसँगै विषयगत समिति बनाएर मन्त्री परिषद विस्तारको तयारी गर्ने भनेका छन्। यस विषयमा हामीले जानकारी लियौँ।